नमस्कार साथीहरू, नेपालमा हेल्प युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा मैले कक्षा 10 अथवा एसईई को नतिजा अनलाइनको माध्यमबाट कसरी जानकारी ल्याउन सकिन्छ भन्ने बारेमा जानकारी गराउनेछु। यदि तपाईहरु पनि परीक्षा दिनुभएको छ अथवा साथीहरूको अथवा आफन्तजनहरूको कक्षा 10 को रिजल्ट हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। त्यो जान्नुभन्दा पहिले तपाईहरुसँग एक रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईहरु नेपालीमा हेल्प युट्युब च्यानलमा पहिलोपटक आउनुभएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियो मुनि रहेको रातो सब्सक्राइब बटनलाई यहाँ गएर सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धी जानकारीका भिडियोहरूको जानकारी तपाईहरुले नोटिफिकेसनको माध्यमबाट सबभन्दा पहिले पाउन सक्नुहुनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। कक्षा 10 अथवा एसईई को रिजल्ट जानकारी पाउनका लागि तपाईहरु नेपाल टेलिकमको वेबसाइट www.see.ntc.net.np मा जानुपर्ने हुन्छ। यो लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु, त्यहाँबाट पनि तपाईहरु सिधै जान सक्नुहुनेछ। यहाँ म यस प्रकार देखाउँछु। यहाँ 2074 को रिजल्ट चाहिँ यहाँ कमिङ सुन, केही हप्तापछि भनौँ अथवा हप्ता दिनपछि यसको रिजल्ट पब्लिस हुनेछ र यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ यस प्रकारको चाहिँ अहिले चाहिँ देखाइरहेको छैन। यहाँ चाहिँ त्यो कक्षा 10 को रिजल्ट फर्महरू पुरा नभएको कारणले चाहिँ यहाँ कमिङ सुन देखाएको छ। यदि तपाईहरुको रिजल्ट आयो भने चाहिँ तपाईहरुले यहाँ त्यहाँ सिम्बल नम्बर हाल्नुपर्ने हुन्छ, जहाँ सिम्बल नम्बर फिल गरिसकेपछि तपाईहरुले सर्च गर्नुभयो भने चाहिँ तपाईहरुको रिजल्ट त्यहाँबाट तुरन्त पाउन सक्नुहुनेछ। यो थियो जानकारी।